सङ्घीयता आयो, म त्यसलाई टिकाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्छु, तर त्यो एउटा लोकतान्त्रिक प्रणालीको अन्तर्गतको एउटा संरचनागत पक्ष हो। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन, 9वटा पनि हुनसक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। र त्यस्तो लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, लोकतान्त्रिक गणतन्त्र भने जस्तो फन्डामेन्टल कुरा हो त्यो होइन, आधारभूत कुरा होइन। जे होस्, मैले आफैले आफ्नै जिन्दगीमा जुन सुरुमा मैले माग गरेको थिएँ, आन्दोलनमा लाग्दा 2023 सालदेखि माग गरेको थिएँ। म 22 सालबाट आन्दोलनमा लागेँ, तर 23 सालबाट मैले त्यो माग सुरु गरेको थिएँ। त्यो मैले आफ्नो जीवनमा भूमिगत पनि बसेँ, कुटाइ पनि खाएँ, जेल पनि गएँ, 14 वर्ष पनि बिताएँ, गोलघर पनि हेरेँ, गोलघरमा पनि 4 वर्ष बिताएँ, नेल पनि चाखी हेरियो, चाख्ने मात्रै होइन भोगियो मजाले, नेल पनि भोगियो, हत्कडी पनि भोगियो, सबै कुराहरू भोगिए। र लोकतान्त्रिक गणतन्त्र फेरि आफ्नै जीवनमा ल्याएर छोडियो। त्यसकारण कहाँ अन्धकार युगबाट हामी यहाँ आइपुगेका छौँ भने, 7 सालको आन्दोलनबाट त यहाँ आइपुगेका छौँ भने, राणा शासन फालेर यही शताब्दीमा हामी यहाँ आइपुगेका छौँ भने, मेरो पिताजी अहिले पनि हुँदै हुनुहुन्छ 95 वर्षको, र अहिलेसम्म पनि 7 सालका आन्दोलनका सहभागीहरू थुप्रो छन्। एउटै मान्छेको जीवनकालमा त्यहाँदेखि यहाँसम्म आइसकेका छौँ भने अरू परिवर्तन, सामाजिक परिवर्तन, अब त्यस्तो केही ठुलो राजनीतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर ठुलो गर्नुपर्ने केही छैन। यसमा रिफर्महरू गर्नुपर्ने हुनसक्छ, सुधारहरू गर्नुपर्ने हुनसक्छ, सुधार गर्दै अगाडि बढ्छौँ। सुधार कस्तो चाहिएको छ, कहाँ थियौँ हामी, अहिले पनि समाजको एउटा हिस्सा कहाँ छ, यो आज लोकार्पित पुस्तक करुणाले बताएको छ। समाज कुन अवस्थामा थियो अथवा म के भोगिरहेको थिएँ भन्छन्। अहिले सजिलो छ, जेलबाट चप्पल लाएर बाहिर लुखुर लुखुर आएको एउटा कैदी प्रधानमन्त्री हुने भनेर तिनीहरूलाई शिरपेच लाएका महाराजाले रैती पो बनाउनु पर्ने हामीलाई भन्ने लागिराखेको छ अहिले पनि। तर हामी परिवर्तन गरेर आएकाहरू, परिवर्तनका लागि हामीले बिहोरेको दुःख कष्ट त्यसलाई अन्डरमाइन गर्न खोज्छन्, होच्याउन खोज्छन्, तर त्यो उपयुक्त होइन, त्यो ठिक होइन। देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि, उन्नति प्रगतिका लागि, समृद्ध नेपालका लागि र सुखी नेपालीका लागि यी कुराहरू चाहिँ त्यस्ता सोचहरू, प्रतिगामी सोचहरू उचित होइनन् र त्यसबाट हामी अगाडि बढ्नुपर्छ। त्यति बेर यस्तो पार्ने टोपी कहिले यता छोप्यो, कहिले यता फर्काएर पछाडि छोप्यो गरेर हिँड्ने बेलामा अनि नागरिकता खल्तीमा हालेर हिँड्छ? नागरिकता फालेर हिँड्या हो, अब पछि गएर खोज्दा भेटिएन, अर्को बनाउनु परेन, अनि दुईटा भएन। तर के बेहोरा फरक पर्यो? बेहोरा फरक परेको छैन, किनभने केपी ओलीले त्यही भन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।